मोडलिङ गर्नलाई के के चाहिन्छ जस्तो लाग्छ? ह्यान्डसम भएर यो क्षेत्रमा छिर्नु भएको हो कि पैसा तिरेर छिर्नु भएको हो? यो
अब राम्रो नराम्रो कुराहरूलाई डाइजेस्ट गर्न सक्नुपर्छ। यो जुनीको सुटिङको बेला मेरो त्यस्तो सिन चाहिँ फर्स्ट टाइम परेको थियो, हात काट्न पर्ने सिन। हात काट्न पर्ने सिनमा चाहिँ भर्खर किनेको न्यू ब्लेड थियो।
गर्लफ्रेन्ड त पक्कै पनि छ होला।
गर्लफ्रेन्ड चाहिँ छ भन्दा पनि छैन होला,
हजुर
एकदम सिङ्गल छु, भ्याकेन्सी ओपन छ, कोही राम्रो राम्रो लेडिजहरू हुनुहुन्छ भने कन्ट्याक्ट गर्ने।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु नेपालको एकमात्र युट्युब च्यानल राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म तपाईहरूकै तृप्ति आज पनि उपस्थित भइसकेकी छु। आज तपाईहरूको माझमा यस्तो व्यक्ति लिएर आएकी छु म, एकदमै ह्यान्डसम चक्लेटी, सायद तपाईहरूको मनमा पनि बस्न सफल पक्कै पनि हुनुहुन्छ। 30-35वटा भिडियोमा खेलिसक्नुभएका एकदमै राम्रो ह्यान्डसम मोडेल भाइलाई चाहिँ म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाइलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, म प्रिज्योल भण्डारी, मेरो जन्मस्थल बर्दिया मधुबन नगरपालिका र म यस मोडलिङ क्षेत्रमा आबद्ध भएर अहिले काम गरिरहेको छु। करिब करिब 3-4 वर्ष भइसक्यो। 3-4 वर्षदेखि अहिलेसम्म यही मोडलिङ क्षेत्रमा आबद्ध नै भएर काम गरिरहेको छु।
भिडियोको सङ्ख्या चाहिँ कति भयो नि?
भिडियोको सङ्ख्या त्यति धेरै पनि भएको छैन, 30-35वटा भिडियोमा चाहिँ अहिले काम गरिसकेको छु।
त्यो 30-35 भन्ने सङ्ख्या चाहिँ धेरै होइन र?
त्यति धेरै पनि होइन, अझै कति कति गरिराख्नु भएको छ। अब 3-4 वर्षको अवधिमा 30-35वटा त नर्मल्ली नै हो नि।
मलाई लाग्छ 5-6 वर्ष लागेको मान्छेले मोडेल एउटा कलाकारले पनि त अब 2-4वटा मात्रै जस्तै एउटा गीतमा खेल्न पाइराख्नु भएको हुन्छ, त्यति धेरै हुँदैन, 10वटै जतिमा खेलिराख्नु भएको हुन्छ। हजुरको त मलाई बढी नै लाग्यो।
अब दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ होइन, गायक गायिका दिदीहरूले भाइ भन्नुहुन्छ होइन। अब हुन्छ नि, अब रिलेसनको हिसाबमा पनि मैले काम गरिराखेको छु, काम पाएकै छु। अब त्यसरी खाली बस्न पनि परेको छैन। कुनै बेला आफ्नै अब बिचमा चाहिँ आफू बिरामी जस्तो भएको थियो, त्यसैले त्यति बेला चाहिँ खाली बसेँ, नत्र प्रायः त्यति खाली चाहिँ हुँदैन, काम गरिरहेकै हुन्छु।
अनि घरबाट कतिको सपोर्ट छ भाइलाई?
घरबाट त एकदम मम्मी बुवा दाई अनि अहिले त भाउजू हुनुहुन्छ, भर्खर भर्खर दाईको पनि बिहे भएको छ। एकदम सपोर्ट, सबैजनाले एकदमै सपोर्ट गरिराख्नुहुन्छ। अब मेरो कुनै पनि कमी कमजोरी हुन्छ नि, तैँले यस्तो गर्दाखेरि राम्रो हुन्छ, दाइले मम्मीले बुवाले सबै कुरा क्या एकदम। हामी फ्यामिलीमा पनि दाइ बुवा भन्दा पनि हामी सबैकै साथी साथी जस्तो एकदम मिलेर बसिरहेको छौँ। अनि सबै कुरा एउटाको एउटाले कमेन्ट गर्ने, एउटाले एउटा कमेन्ट गर्ने, अनि यसरी नै एकदम सपोर्ट गर्नुहुन्छ मलाई, एकदम माया गर्नुहुन्छ घरबाट चाहिँ।
यति ह्यान्डसम हुनुहुन्छ नि होइन? ह्यान्डसम त सबैले भन्नुहुन्छ होला नि।
ह्यान्डसम सबैले भन्नुहुन्छ, तर मलाई त्यति चाहिँ ह्यान्डसम लाग्दैन आफूले चाहिँ।
ह्यान्डसम भएर यो क्षेत्रमा छिर्नु भएको हो कि पैसा तिरेर छिर्नु भएको हो यो?
यति बेला हाम्रो यो फिल्ड छ नि, यस्तैमा गुज्रिरहेको टाइम छ क्या, आउनुहुन्छ लगानी गरेर जानुहुन्छ। तर म चाहिँ के भन्न चाहन्छु भने ह्यान्डसमै त्यति धेरै ह्यान्डसम भएर पनि काम पाइरहेको चाहिँ म मान्दैन है। मभन्दा धेरै धेरै ह्यान्डसमहरू हुनुहुन्छ। अनि कस्तो भन्दाखेरि पैसा तिरेर चाहिँ मैले फर्स्टमा डेब्यू गर्दा पनि पैसा तिरेको थिएन होइन। सेकेन्डदेखि मैले थोरै धेरै जे भए पनि सेकेन्ड म्युजिक भिडियोदेखि नै आफूले पारिश्रमिक लिने गरेको छु होइन। त्यो भन्दा पनि अब मेरो ममा भएको केही खुबी देखेर नै काम दिनुहुन्छ होला, त्यो पैसा दिएर चाहिँ मैले त्यसरी भिडियो गर्ने गरेको छैन।
त्यसो भए ह्यान्डसमै भएर पाउनु भएको रहेछ होइन? दर्शक श्रोताहरूले मन पराइदिनु भएको रहेछ अनि पैसा तिरेर चाहिँ जे होस् यसमा छिर्नु भएको रहन्छ भन्ने यो मलाई एकदमै थाहा पनि भयो। र हुन्छ नि, तपाईँ जस्तो त ह्यान्डसम टन्नै हुन्छन् नि अहिले कलाकार क्षेत्रमा धेरै हुनुहुन्छ। अब तपाईँमा खास खुबी कस्तो छ? यो कला हुन्छ नि एउटा आफूमा हुने खुबी, त्यही खुबी देखेर दिने हो नि त, के कस्तो छ?
कस्तो भन्दाखेरि हो, मभन्दा धेरै ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ यो इन्डस्ट्रीमा होइन, कतिपय काम पनि नपाएर पनि बस्नु भएको छ होइन। मैले काम गरिरहेको छु, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो होइन। कस्तो भन्दा अब ममा के खुबी छ, ममा अब मैले चाहिँ के गर्छु भिडियो गर्दाखेरि म चाहिँ गर्न सक्छु कि सक्दैन, म त्यति डान्समा चाहिँ अलिक विक छु होइन, डान्स बिटको गीत मैले त्यति गरिरहेको हुँदैन होइन, सेन्टी गीतमा म सक्छु, त्यही भएर मैले सेन्टी गीतलाई नै अलिक प्रायोरिटी दिएर गरिरहेको छु। सेन्टी गीतहरू प्रायः आउनुभयो भने मैले चाहिँ टाइम मिलाएर गरिरहेको हुन्छु, तर अब डान्स बिटको आउनुभयो भने अब गरेछु, डान्स बिटको पनि कुनै कुनै चाहिँ गरिरहेको छु, तर चाहिँ त्यस्तो रिलेसनको अनुसार ल गर्नै पर्छ ल गरौँ भन्नुहुन्छ भने हुन्छ, अब यस्तो यस्तो छ के अरे, अब डान्समा अलिकति विक नै छु, गरौँ भन्नुहुन्छ भने गर्छु नि त, हुन्छ गरौँ न त भनेर डान्स बिटको त्यस्तै गर्ने गरेको छु। तर सेन्टी गीतको चाहिँ म एकदमै मलाई एक्टिङै गर्न मनपर्छ, डान्सभन्दा पनि मलाई एक्टिङै मनपर्ने भएर म सेन्टी गीत नै गर्छु। अब अलिकति ह्यान्डसम पनि छु, हाइटी छु, अब सबै कुराले अब एउटा मोडलमा हुन पर्ने ममा पनि छ कि जस्तो लाग्छ है, अनि त्यसैले नै म अहिलेसम्म यसरी टिकेको छु भनौँ।
मोडलिङ गर्नलाई के के चाहिन्छ जस्तो लाग्छ? जस्तै हुन्छ नि एउटा हरेक कुरा मान्छेमा, तर के देखेपछि हुन्छ नि हाम्रो डाइरेक्टरहरूले, दर्शक श्रोताहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ?
मोडलिङ क्षेत्रमा लाग्दाखेरि के के चाहिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ फर्स्ट नम्बरमा फेस अलिकति क्युट हुन पर्यो होइन, हल्का हल्का भए पनि ह्यान्डसम हुन पर्यो। त्यति साह्रो ह्यान्डसम भएर मात्रै चल्छ भन्नु पनि छैन होइन, त्यसको साथसाथै अन्य कुराहरू पनि छ, हाइटको कुरा आउँछ होइन, बडी मेन्टेन कसरी गरेको छ त्यसको कुरा आउँछ है। अनि अब यो मोडलिङ क्षेत्रमा आउँदाखेरि मोस्ट इम्पोर्टेन्ट भनेको एक्टिङ छ, एक्टिङ चाहिँ चाहियो चाहियो। अब आफूले चाहिँ त्यो एक्टिङ कस्तो खालको एक्टिङ छ त्यसलाई पनि पहिचान्न सक्न पर्यो होइन। हामीले अब एउटा फिल्डमा हामीले काम गर्न सक्छौँ, हामीले अर्को फिल्ड रोज्यौँ, एउटा हामीले कमेडीमा गर्न सक्छौँ, हामीले सेन्टी गीत रोज्यौँ, हामी डान्स सक्छौँ सेन्टी गीत रोज्यौँ, आफूले जे सक्छ त्यसरी नै म्यानेज गर्दै गयो, त्यसैलाई नै म्यानेज गर्दै गयो भने चाहिँ एकदम राम्रो हुन्छ। यो सबै मोडलिङमा चाहिने भनेको यही नै हो।
अनि छ नि के गरे रणबीर कपुरको जस हेरेर मलाई म प्रभावित भएँ भनेर भन्नुभयो है। स्पेसली छ नि अझै त्यो 2-3 वर्ष अगाडिको कुरा हो कि एकदम भाइरल भएको थियो कि हजुरको है, यो हुन्छ नि टावेल ट्विङ्क ट्विङ्क फोटो सेसन कि हजुरको एकदमै भाइरल भएको थियो त्यो सावरिया हुन्छ नि त्यो मुभीको, त्यो पक्कै पनि त्यही हेरेर सायद गर्नुभएको हो कि एउटा। हुन त अब रणबीर कपुरबाट नै हजुर प्रभावित भएर यहाँसम्म पुग्नु भएको छ भनेपछि पक्कै पनि रणबीर कपुरकै कपी त गर्नु पर्यो, स्टाइल त लिनु पर्यो होइन। त्यो त्यसलाई कपी नै भनेर त्यो नराम्रो मानिँदैन, सबैले कपी गर्छ, तर स्पेसल्ली हजुरको त्यो पार्ट चाहिँ राम्रो छ, तर एकदमै भाइरल भएको थियो। त्यति बेला स्ट्रेस हुन्छ नि एउटा त्यो दिमागमा, मलाई यस्तो गाली गर्दाखेरि यस्तो हुने उस्तो हुने, त्यो दिमागमा चाहिँ के कस्तो थियो एकदमै त्यो हुन्छ नि त्यति बेला त धेरै भाइरल भएको थियो, मैले पनि हेरेको कुरा हो, देखेको कुरा हो होइन। के भन्नुहुन्छ त्यसको लागि?
त्यो चाहिँ कस्तो भन्दाखेरि अब प्याकेजमा फोटोसुट गरौँ न भन्ने कुरा आएको थियो, हुन्छ भनेर कान्तिपुर मोडल एजेन्सीबाट मैले फोटोसुट गरेको थिएँ। त्यति बेलाको मैले फोटोसुट गरेँ किनकि मलाई एकदम रणबीर कपुर मेरो best actor, Bollywood actor Ranbir Kapoor, उहाँले गर्नुभएको थियो त्यो चाहिँ सावरिया मुभीमा। सावरिया मुभीको त्यही देखेर नै मैले पनि हुन्छ गरौँ न त भनेर टावेलको फोटोसुट गरेँ। तर त्यो फोटो जुन दिन लिक भयो त्यसको एक हप्तासम्म म एकदमै सबैले कमेन्टमा गाली गरेर होइन, कमेन्टमा राम्रो पनि लेख्नु भएको थियो धेरैले, नेपालमा यतिको गर्नु नयाँ कला आयो एकदम राम्रो कुरा हो भन्ने पनि गर्नुभएको थियो। त्योभन्दा पनि धेरै केही व्यक्तिहरूले एकदमै नराम्रो नराम्रो गाली गर्नुभएको थियो, मोडलिङको नाममा विकृति रे के यस्तो मोडलको नाममा कलङ्क र समथिङ समथिङ यस्तै वर्डहरू के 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 युज गर्नुभएको थियो। राम्रो पनि थियो तर राम्रो चिजलाई नराम्रोले छोपिदिँदो रहेछ त्यसमा। मैले त्यो हेरेर चाहिँ मैले बुझेको कुरा, राम्रोलाई एकदम नराम्रो कुराहरू थोरैले पनि धेरै राम्रो कुराहरूलाई छोपिदिँदो रहेछ। त्यहाँ धेरै कमेन्टहरू राम्रो थियो तर मलाई मेरो दिमागमा चाहिँ नराम्रो कमेन्ट मात्रै बस्यो, ओहो मैले किन यस्तो गरेछु होइन, मैले गर्न नआउने कुरा गरेँ कि जस्तो पनि भइरहेको थियो है। अनि त्यो फोटोसुट भाइरल भएर एकदम उसमा न्युजहरूमा एकदमै विवादित भइसकेपछि चाहिँ न्युज च्यानलहरूमा विवादित भइसकेपछि अब के गर्ने भनेर म एक हप्तासम्म म कुनै पनि काममा नगएर रुममै बसिरहेको थिएँ। के गरेँ बाहिर हेर्दा पनि ओहो अब केही कसैले झ्याप्प अब यस्तो न्युजहरू आइरहेको छ अब के गरौँ भन्ने कुरा पनि भइरहेको थियो। म एकदम टेन्सनमा एकदम डिप्रेसनमा त्यस्तो एक हप्ता म एक हप्ता 10 दिनसम्म एकदम टेन्सनमा आएर मैले फेसबुकै चलाएको थिएन।
मैले पछि फेसबुक चलाएँ, फेसबुक चलाउँदाखेरि धेरैजनाले भाइ तिमीले त धेरै राम्रो फोटोसुटहरू गरेको छौ, तिम्रो एकदम मन पर्यो, ल ठिक छ भन्ने कुराहरू, अब मुभीको पनि कुरा गर्नुभएको थियो एक दुईजनाले। ल मैले ठिकै गरेको रहेछु त, मलाई किन सबैले गाली गरेको, म के त्यत्तिकै यति सानो कुरामा किन टेन्सन लिएको भनेर फेरि म आफ्नो काममा लागेँ।
त्यो होइन अर्को कुरा, त्यो टेन्सनको बेलामा चाहिँ हजुर त अलिकति हुन्छ नि सुसाइड पनि गर्ने सोच्नु भएको थियो भन्ने मैले त्यति बेला नै हल्ला सुनेको थिएँ, के हो?
एकदम डिप्रेसनमा आएर मैले त्यो कुरा पनि मेरो दिमागमा आइरहेको थियो। कस्तो भन्दाखेरि त्यो न्युजहरू त्यस्तो आइसकेपछि त्यहाँको कमेन्टहरूले गर्दाखेरि त्यो त बस्छ नै दिमागमा, मैले धेरै नराम्रो काम गरेँ कि भने। एक हप्तासम्म मैले अब म त सामाजिक सञ्जालबाट अलिकति टाढा नै बसेको थिएँ त्यति बेला, फेसबुकबाट पनि टाढा थिएँ, ट्विटबाट, इन्स्टाग्रामबाट सबैबाट टाढा थिएँ। त्यति बेला चाहिँ दिमागमा आएको पनि थियो त्यो कुरा, नभएको कुरा चाहिँ होइन। अब भगवान्को कृपा त्यति बेला मैले त्यस्तो नराम्रो कदमहरू चालेन, आफूलाई कन्ट्रोल गरेँ, बिस्तारै बिस्तारै त्यो कुरा सुध्रिँदै गयो। अहिले चाहिँ राम्रै छ, सबै कुराहरू चलेकै छ अहिले।
एकदमै राम्रो, पक्कै पनि त्यस्तो नराम्रो कदम चाल्नु हुँदैन। अनि छ नि हुन्छ नि, जस्तै हजुरलाई त्यो नराम्रो कमेन्ट गर्नेहरूलाई जस अब हजुरले पहिला नै केही त भन्न पाउनु भएन, त्यति बेला टेन्सनले गर्दा जसो भर्खरै अब खुसीमा रिमुभ हुनुभएको थियो होइन। अनि अहिले छौँ नि हामी चाहिँ त्यही कुरा पनि गरिरहेछौँ नि त होइन। हाम्रो दर्शक श्रोताहरूले पनि बुझिदिनुहुन्छ पक्कै पनि। दर्शक श्रोताहरूले मन हाम्रो रणवीर कपुरलाई नै एकदमै उसले चाहिँ टावेल पुरा उ गरेर सुट गरेपछि राम्रो रे, अनि हाम्रो प्रिजलले गरेपछि नराम्रो, त्यो त होइन। हाम्रो त्यो सोसाइटी, हाम्रो त्यो थिङ हुन्छ नि, हाम्रो सोच्ने दिमाग नै त्यस्तै भएर हो कि त्यो नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने एउटा नेपालको कलाकारले, मोडेलले है त्यही कुरा गर्दाखेरि नराम्रो हुने, तर बलिउड हलिउडमा त्यही कुरा गर्दाखेरि वाह वाह प्रशंसा बटुल्ने उनीहरूले चाहिँ हामीले चाहिँ त्यही कुरा गर्दाखेरि कस्तो गरेको के गरेको यस्ता कुराहरू आउँछ नि। यो चाहिँ एकदमै यो न्यारो थिङ्किङ चाहिँ हाम्रो नेपालीबाट यो हट्नुपर्छ, जरुरी छ। त्यसपछि मात्रै केही हुन्छ यस समाजमा, राम्रो हुन्छ। त्यही फोटोसुट रणवीर कपुरले पनि गर्नुभएकै थियो, त्योभन्दा पनि अझै बोल्ड रणवीर सिंहले पनि गर्नुभएको छ, त्यस्तै सुशान्तले पनि गर्नुभएको छ बलिउडमा, हलिउडमा पनि थुप्रै थुप्रै हुनुहुन्छ है। हलिउडको त झन् कुरा गरेरै साध्य छैन, धेरै धेरैजना हुनुहुन्छ। नेपालमा चाहिँ त्यो गर्दाखेरि के गलत छ? केही पनि त छैन। कलाकार त जहाँको पनि कलाकार नै हो, यसको त्यसको भन्ने त कुनै कुरै छैन नि। त्यसलाई त एउटा प्रशंसा गर्नुपर्छ नि, ल नेपालमा पनि यस्तो भएछ यस्तो भएछ, ल राम्रो हो नि भन्न छोडेर ए गाली गलैचा गर्ने त्यस्तो न्यारो थिङ्किङ चाहिँ नबनाइदिने। एकदम ओपन माइन्डेड हुनुपर्छ मान्छे भएपछि, तब मात्रै जिन्दगी जिउनुको मजा छ। मैले समग्रमा भन्नुपर्दा त जसले नराम्रो कमेन्टहरू गर्नुभएको थियो उहाँहरूलाई त म एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु। Thank you so much. हजुरहरूको त्यही नराम्रा कमेन्टहरूले, तपाईँहरूको नराम्रा तिनी प्रतिक्रियाहरूले गर्दा नै आज म प्रिज्योल भण्डारी छु, यो लेभलमा छु। त्यतिखेरको चर्चा पनि बने, गुमनाम हुनु भएन, त्यो नै मेरो लागि ठुलो कुरा छ। हजुरहरू जे भन्दै गर्नुहोस्, अब जे जे भन्नुहुन्छ यो फिल्ममा आउनभन्दा अगाडि नराम्रा कुराहरू पनि पचाउन सक्ने होइन, डाइजेस्ट गर्न सक्ने भएपछि आउनु पर्ने रहेछ। अब राम्रो नराम्रो कुराहरूलाई डाइजेस्ट गर्न सक्नुपर्छ। हामीले यो फिल्ममा आउनभन्दा अगाडि नराम्रा कुरा मात्रै होइन, हामीले यो फिल्ममा आउनभन्दा अगाडि राम्रो कुरा मात्रै होइन कि नराम्रो कुरालाई पनि डाइजेस्ट गर्न सक्छु भन्ने भएपछि मात्र आउनुपर्छ मलाई लाग्छ। अब चाहिँ म राम्रा नराम्रा कुराहरू सबै कुरालाई म डाइजेस्ट गर्न सक्छु, यसले अब मलाई केही पनि फरक पार्दैन।
एकदमै गुड एन्सर। मलाई त भाइ ह्यान्डसम लाग्यो होइन, पक्कै पनि हेर्ने आँखाहरूले कसैले पनि ह्यान्डसम छैन भनेर भन्नु हुँदैन होला। गर्लफ्रेन्ड त पक्कै पनि छ होला,
गर्लफ्रेन्ड चाहिँ छ भन्दा पनि छैन होला।
तपाईँको त 10-12वटा छ जस्तो लाग्छ मलाई।
हाम्रो चाहिँ कस्तो सोचाइ कस्तो हुन्छ, कलाकार त लाइनमा आइसकेपछि 10-12वटा यतिवटा गर्लफ्रेन्ड हुन्छ। वास्तवमा भन्नुपर्दा मेरो गर्लफ्रेन्ड नै छैन, छैन
त्यस्तो नि हुन्छ त?
छैन। अब सबैसँग हाँसिन्छ बोलिन्छ होइन, मजाकले त्यो हुन्छ। अब क्यामेरामा पनि अब क्यामेराको अगाडि रोमान्स हुन्छ, तर क्यामेरा पछाडि त्यस्तो छैन। एकदम सिङ्गल छु, भ्याकेन्सी ओपन छ, कोही राम्रो राम्रो लेडिजहरू हुनुहुन्छ भने कन्ट्याक्ट गर्ने।
एकदमै राम्रो, मन खुल्ला भएपछि यस्तै हुन्छ। हेर्नुहोस् है दर्शक श्रोताहरू, किनभने मैले यो क्वेसन किन गरेँ भन्दाखेरि 10-12वटा त पक्कै पनि होला भने यही आन्सर आउँछ भनेर मलाई पक्कै पनि थाहा थियो, यस्तै आन्सर आउँछ भने। मन खुल्ला र मन सफा भएपछि कहिले पनि हामी नराम्रो हुँदैनौँ, नराम्रो बाटोमा लाग्न सक्दैनौँ। हाम्रो छ नि नेपाली कलाकारहरूको अवस्था तपाईँलाई कस्तो लाग्छ? एउटा हुन्छ नि नेपालको सरकारले हाम्रो सरकारले व्यवस्था केही गरेको जस्तो लाग्छ कि नगरेको जस्तो लाग्छ?
अहिलेसम्म त त्यस्तो सरकारले व्यवस्था गरेको जस्तो मलाई केही पनि लागेन। अब भन्नलाई चाहिँ कलाकार भनेको राष्ट्रको गहना हो भन्ने कुरा हुन्छ है, तर
यो छ नि गहना त गहना त भन्नुहुन्छ होइन, गहनालाई नै गन्नाउने तरिकाले कुरा गर्नुहुन्छ कि फेरि एउटा त्यो यो कुरा चाहिँ मैले एकदमै हुन्छ नि, म पनि एउटा कलाकार भएको नाताले होइन, हरेक ठाउँमा जाँदाखेरि चाहिँ कति ठाउँबाट चाहिँ हुन्छ नि देखेको कुराले आफ्नो आँखाले हेरेको कुरा मैले भन्दैछु। गहना त एकदमै भनिन्छ, तर यो गन्नाउने पाराले चाहिँ किन कुराहरू गर्नुहुन्छ क्या, एउटा नराम्रो सेन्सले के गन्नाउने पारा भनेको त्यो भनेको मैले।
नराम्रो हो। अब यही कुरामा आउँछ सरस्वती लामा, तिर्सना बुढाथोकी, ज्योति मगर, अब स्टेजमा गएर यताउति भल्गर गर्नुभयो भन्ने कुरा आउँछ होइन। राष्ट्रले केही पनि गरिदिएको छैन भने गर्नुहुन्छ है। अहिले आफ्नो छ होइन, आफ्नो छ र त अहिले यति बेला आफ्नो यङ एजको बेला आफूसँग भएको क्यापेसिटीहरू प्रयोग गर्न पायो भने एउटा कलाकारले पाएन, एउटा राज्यले व्यवस्था गरिदिएको भए त राज्यकोले व्यवस्था गरिदिएको छ, हामी यसभित्र बाँधिएर हामीले काम गर्नुपर्छ भन्ने उहाँहरूको थिङ्क आउँथ्यो नि। उहाँहरूलाई नराम्रो भन्नभन्दा अगाडि राज्यले अब कस्तो भन्दाखेरि स्टेजमा जानै बेन गर्ने रे, के के कुराहरू आउँछन्, त्यो गर्नभन्दा अगाडि त आफूले पनि कलाकारलाई एउटा व्यवस्थित गर्न सक्न पर्यो नि। यत्र कलाकारहरू छन्, तर यहाँ राज्यको गहना कलाकार भनेको भन्ने भनाइ चाहिँ कस्तो भन्दाखेरि राज्यको गहना भएका छन् है, तर कस्तो गहना भन्दा हिरा मोती यस्तो अमूल्यहरू गहना नै कि एउटा ग्यारेन्टी है, बजेरिया टाइपको क्या हुन्जेलसम्म गर्छ कलाकारले आफ्नो सेक्योर, आफ्नो लाइफ को सेक्योर गर्न सक्यो भने उसले लाइफ बनाउँछ। आफ्नो जवानीमै गर्दा यस्तो हुन्छ, यस्तो थिङ्क गर्यो भने उसको केही पनि हुँदैन, त्यही बजेरिया गहना जस्तै राज्यको जस्तो चाहिँ मलाई लाग्छ।
एकदमै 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 राम्रो विचार हो। पक्कै पनि हाम्रो नेपाल सरकार किन हो यस्तो अनदेखा भएको होइन? मलाई पनि एकदमै, म पनि चिन्तित हुन्छु, किनभने हुन्छ नि अब यत्रो लगानी गरेर हाम्रो नेपालमा धेरै कलाकारहरू यो लगानी गरेर नै खर्च गरेर नै बाँच्नु भएको छ कि, अनि त्यो खर्च चाहिँ बिचराहरूको उठ्दैन कि। तपाईँ त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो सबैको लागि यो कलाकारिता यो फिल्ड है, यसलाई यो कलाकारिता लाइनलाई माया गर्ने सबैको लागि एउटा एकदम दुःखको कुरा हो है। आफूले त्यसरी खाइ नखाइ गरेको पैसाहरू लगानी गर्नुहुन्छ, लगानी नै उठ्दैन। अब त्यसमा चाहिँ राज्यलाई दिने कि दोष दिने कि अब कसलाई दिने दोष? एक त हाम्रो जनसङ्ख्या पनि एकदम कम छ अरूको तुलनामा हेरेर है। अब त्यसमा पनि नेपालमा कलाकारको कुनै राज्यले व्यवस्था नै गरेको छैन। अब कलाकारलाई धेरै माया गर्नुहुन्छ अहिलेको प्रधानमन्त्री केपी ओलीले भन्ने कुरा आउँछ है, तर अब केपी ओलीको पालामा चाहिँ कलाकारको लागि के हुन्छ त्यो त हेर्न बाँकी नै छ। अब के गर्न सक्नुहुन्छ व्यवस्थित कलाकारलाई कसरी हेर्नु भएको छ? यति कलाकार एउटा चुनाव प्रचारमा प्रयोग मात्रै हुने होइन है, अनि अरू अन्य कुराहरूमा मात्रै प्रयोग हुने हो कि साँच्चैको कलाकार प्रयोग पनि हुन्छ, राज्यलाई पनि प्रयोग गर्छ र अनि र कलाकारले पनि प्रयोग गर्छ भन्ने कुरा चाहिँ लागू हुन्छ कि के हुन्छ? अब यो केपी सरकारको पालामा चाहिँ हेर्नु पनि छ हामी सबैले।
एकदमै राम्रो कुरा भन्नुभयो। हाम्रो दर्शक श्रोताहरूले पनि एकदमै हुन्छ नि विचार गरेर ध्यान दिएर पक्कै पनि सुन्नुहुन्छ होला। म एकदमै जे होस् म त्यसको लागि चाहिँ म पनि एकदमै हार्दिक नमन गर्न चाहन्छु। र छ नि अन्त अन्तमा हामी चाहिँ अब एकदमै अन्त अन्ततिर आइसकेका छौँ। सुटिङको केही मिठो नमिठो पलहरू?
सुटिङको मिठो नमिठो पलहरू त धेरै छ है, त्यो मध्ये पनि एउटा पल चाहिँ कस्तो थियो भन्दाखेरि टिकापुन दिदीको र नेत्रबन्धन केसी दाईको स्वरमा रहेको लोकगीत यो जुनीको सुटिङको बेला मेरो त्यस्तो सिन चाहिँ फर्स्ट टाइम परेको थियो, हात काट्न पर्ने सिन। हात काट्न पर्ने सिनमा चाहिँ भर्खर किनेको न्यू ब्लेड थियो, अनि त्यो ब्लेडले हात काट्ने भन्नुपर्छ। अब हात काट्न त भन्नुपर्छ, उहाँहरूले चाहिँ नयाँ ब्लेड भन्ने यादै गर्नु भएन छ, हात काट्न भन्नुहुन्छ। अब लुक्स आउन पऱ्यो भने चाहिँ अब त्यहाँ यसरी झ्याप झ्याप गर्दाखेरि आफ्नो हातमा लाग्ने हो कि एकदम मन डराइरहेको छ, मेरो हात काट्यो केही भइहाल्ने हो कि जस्तो पनि लागिरहेको छ। अनि म त्यत्तिकै अटेर बसेँ, किन भन्दा यस्तो यस्तो भनेपछि अनि फेरि त्यहाँ नेत्रबन्धन गायक दाई नेत्रबन्धन पनि हुनुहुन्थ्यो, डाइरेक्सनमा चाहिँ जीवन सेन्चुरी हुनुहुन्थ्यो, उहाँहरूमध्ये कसले चाहिँ अनि ढुङ्गामा त्यो ब्लेडलाई नलाग्ने बनाएर ल अब गर्नु ढुक्कले गर्न सक्नुहुन्छ भनेपछि मैले चाहिँ हस् भनेर वान टेकमै ओके गरेको थिएँ। त्यतिखेर चाहिँ एकदमै मैले भुल्न चाहिँ नसकेको पल।
अनि तपाईँलाई छ नि हाम्रो यो मोडलिङ क्षेत्रमा सबैभन्दा मनपर्ने मोडेल नायिका हुन्छ नि, अनि मोडेल नायकहरू कुन मनपर्छ?
मलाई लोकगीत फिल्डमा चाहिँ मलाई मनपर्ने चाहिँ अब एज एउटै भएर हो कि के हो, करिश्मा ढकाल र आरुषि मगर चाहिँ मलाई मनपर्छ, साथी जस्तो पनि हो है। अनि त्यसपछि चाहिँ दिपसाजी र मन्जिताजीहरू पनि मनपर्छ।
अनि मोडेल नायक?
मोडेल नायक चाहिँ हुनुहुन्छ एउटा चाहिँ मलाई मोडेल नायकमा चाहिँ मनपर्ने चाहिँ पुष्पल खड्का त होला नि।
सेन्टी गीतको कलाकारहरू छ नि, प्रायः जसो स्टेज पाउनु हुँदैन नि, तपाईँले जो पाएको जस्तो लाग्छ, प्रायः जसो बिजी नै लाग्छ मलाई त हेर्दाखेरि होइन, यता फेसबुकहरूमा यताउता सबै पोस्ट भइरहेको देख्छु। कतिको पाउनुहुन्छ?
सेन्टी गीतमा मोडलिङ गर्ने चाहिँ कलाकार अलि स्टेज त्यति जानु हुँदैन, तर म चाहिँ पाइरहेको छु, त्यो चाहिँ सबैको माया भन्नुपर्छ। सबैले सम्झिनुहुन्छ, भ्याएसम्म गइरहेको छु। सेन्टी गीत मात्रै गरेर भए पनि मैले स्टेज प्रोग्राम चाहिँ पाइरहेको छु, गइरहेको छु एकदमै। त्यसलाई चाहिँ आयोजक टिमहरूलाई अनि माया गर्ने हजुरहरू दर्शकहरू सबैलाई त्यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हामी शुभकामना पनि दिन चाहन्छौँ राम्रो नराम्रो कुरा टिमले सम्पूर्णले, किनभने हजुरको करियर एकदमै राम्रो होस्, पछि गएर एकदमै राम्रो ठुलो अब एकदमै हाम्रो नेपालको एकदमै सुपरस्टार देख्न पाइयोस् होइन, हामी यो कामना पनि गर्दछौँ। र हामी करिब अन्त अन्ततिर आइसकेका छौँ। हाम्रो राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने मलाई आजसम्म यसरी माया गरिदिनु भएको छ, यो माया अझै पनि बढ्दै जाओस्, कहिले पनि हजुरहरूको माया नघटोस् भन्न चाहन्छु। र यसको साथसाथै राम्रो नराम्रो कुरा च्यानललाई सब्सक्राइब गरेर युट्युबमा भ्युअर्सहरू बढाउन नभुल्नुहोला। सम्पूर्णलाई म यो आग्रह पनि गर्छु। नमस्कार।
पक्कै पनि एकदमै राम्रो, एकदमै मैले अघि पनि भनिसकेँ, ह्यान्डसम चक्लेटी अहिलेका एकदमै नव मोडेल भए सम्पूर्णले हेरिदिनु भयो। राम्रो नराम्रो कुरालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म पनि आज तपाईँहरूबाट बिदा हुन चाहन्छु र फेरि पनि म अर्को गेस्ट ल्याएर आउनेछु। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।